हामी कम्युनिस्ट आन्दोलनभित्र कति आग्रह र पूर्वाग्रही हुँदा रहेछौँ। सबै दोषी केपी ओलीलाई मात्रै भनेर पन्छाउन चाहन्न।
मदन भण्डारीको बारेमा धेरैवटा श्रीमती,
बीबीसीले निकालेको भिडियो
यी सबै उहाँले गर्नुभएको थियो नि त। अब त्यसकारण उहाँले जिम्मा लिनुपर्छ भन्न अहिले पनि तपाईँहरू किन सक्नुहुन्न भने अझै पनि तपाईँहरूलाई लोभ छ। त्यो नगरी तपाईँहरू त फेरि रिभाइभ हुने त सम्भवै छैन नि।
होइन, तपाईँ कमल अर्जुन
त्यो बैठकमा राजीनामा माग्नुहुन्छ। रासपाकाले जितेको त अब विदेशीले जिते, विदेशीले जिताए, अब जेलेन्स्की जन्माउँछ, यस्तै यस्तै कथा कुथुङ्ग्री भन्दा भन्दै माटियामेट हुनुभयो नि त फेरि। अरू लामो व्याख्या नगरिकन जनताले हामीलाई पत्याएन, जनताले हामी अस्वीकृत गरे, हामी असफल भयौँ। मैले बालेनलाई त्यो भनिरहँदा, रविलाई त्यो भनिरहँदा एकछिन अनुमान गरौँ न।
सरकार भन्नु।
आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। निर्वाचनको परिणाम पूर्ण रूपमा आइसक्न बाँकी छ, यद्यपि परिणामका सङ्केतहरू चाहिँ पर्याप्त रूपमा निर्वाचनले दिइसकेको छ। आज हामी निर्वाचनको परिणामको विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता आनन्द पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रोहितजी।
यो निर्वाचनको परिणाम अब अपेक्षित थियो कि अनपेक्षित हो कि अकल्पनीय हो कि के हो एमालेको लागि? यो
Extreme Energy Drink.
यो निर्वाचन
अपेक्षित त पक्कै थिएन होला,
थिएन र यो अकल्पनीय हो। हामीले यस्तो कल्पना गरेका थिएनौँ,
थिएन।
थिएन।
एमाले चाहिँ के के र कहाँ कहाँ गल्ती गर्दा यस्तो भयो भन्ने लाग्छ?
अब पहिलो कुरा म सैद्धान्तिक कुरा गर्छु। कम्युनिस्ट पार्टीले भेन VANE लाई ध्यान दिनु पर्थ्यो। त्यो भनेको भ्यालु अफ the people, चाहे त्यो युवा हो चाहे वृद्ध हुन्, उनीहरूले केसलाई महत्त्व दिएका छन्, उनीहरू के चाहन्छन् होइन, त्यो विषय ध्यान दिनु पर्थ्यो। त्यो कम्युनिस्टहरूले बिर्सेका हुन् कि भ्यालु अफ the people भन्ने लाग्छ। एक एटिच्युड अफ the people, दुनियाँभरि युवा पुस्ताले के खोजेको छ त्यो खोजेको बाटोमा हिँड्नुभन्दा फरक बाटोले एन्टी करेन्टमा गएको हो कि। दोस्रो कुरा नर्म्स अफ the people, गरिबी, रोजगारी, खानपिन, छोराछोरी, विदेश आदि इत्यादि संस्कृति संस्कारको एउटा स्थिति छ। हामी लामो समय सत्ताधारी भएर त्योभन्दा बाहिर गएका हौँ कि विस्थापन भएका हौँ कि पिपुल्सको नर्म्सबाट बाहिर गयौँ कि। र चौथो कुरा एक्सपेक्टेसन अफ पिपुल, विगतका सत्ताहरूले जनताको एक्सपेक्टेसन पुरा गरेनन्, त्यसको विरुद्धमा पुराना सत्तालाई आलोचित थिए र जेनजी आन्दोलनपछि उसले उठाएको मुद्दालाई पनि ध्यान दिएर जनताको अपेक्षा के छ त्यसलाई पुरा गर्न पर्याप्त भयो, त्यो गर्न सकेनौँ। नम्बर एक, हामी जनताबाट टाढियौँ, विस्थापित van VANE।
एउटा VANNE N
अब दोस्रो कुरा के हो भने हामीले पार्टीलाई गणितीय हिसाबले सबै व्यवहार पुरा गऱ्यौँ। म धेरैपल्ट भन्थेँ कर्म हिसाबले हामी कमिटी जित्न सक्छौँ तर राजनीति जित्न सक्दैनौँ।
कर्मकाण्ड हिसाबले।
हाम्रा प्रयत्न विगत केही समयदेखि कमिटी जित्नतिर गए र कमिटीको नेता हुनेतिर गए तर राजनीति जित्नेतिर गएनन्। त्यसले गर्दा कार्यकर्ताको बिचमा एउटा खालको विभाजन कुरियो। त्यसले गर्दा चुनावमा जाँदाखेरि पनि त्यो विभाजन यथावतै रहेको हो कि जस्तो लाग्छ। दोस्रो, तेस्रो, हामी कम्युनिस्ट आन्दोलनभित्र कति आग्रह र पूर्वाग्रही हुँदा रहेछौँ त्यो कल्पना गर्न सकिँदैन। एउटै सयोद्धासँग, एउटै कमिटीमा बसेको मान्छेसँग, एउटै जीवन र जीवनशैली बिताएको मान्छेसँग, एउटै विचार हिँडेको मान्छेसँग पनि सत्ताप्रति कसैले आँखा लगायो भने त्यसलाई ठाडै सबै ठाउँबाट विस्थापन गर्ने संस्कृति एमालेमा देखियो। मैले भन्दाखेरि प्रश्न भन्दा विद्या भण्डारीको सन्दर्भमा मात्रै मैले कुरा गर्छु। त्यो चिजले महाधिवेशन भयो। यति बेर केपी ओली झापामा मात्रै चुनाव प्रचार लगाइरहेको बेलामा विद्या भण्डारी नेकपा एमालेको सदस्यपद प्राप्त मुलुकभरि चुनावमा जान सक्ने स्थिति थियो, त्यसलाई प्रतिबन्ध राख्यो। त्यसले पनि मास फ्रस्ट्रेसन जन्मायो कि भन्ने लाग्छ मलाई। र चौथो कुरो, यो टिकट दिने बेलामा चाहिँ छानेर दिएको टिकट, पत्याएका मान्छे, दुई तिलै पत्याएका मान्छेलाई टिकट दिएको हो। र महाधिवेशन बेलामा कसको ब्यानरमा चुनावमा जाने भन्ने कुरा थियो र महाधिवेशन ब्यानर पनि दियो, महाधिवेशनको नेतृत्व टिकट पनि दियो। त टिकट पाउने व्यक्तिहरूले पार्टीको निर्णय प्रधानमन्त्री केपी ओलीलाई बनाउने भन्ने छ ब्यानर, एकजना उम्मेदवारले पनि त्यो नाम उच्चारण गरेनन्,
फोटो राखेनन्।
फोटो राखेर नामै उच्चारण गरेनन्। हामी केपी ओलीको कार्यकर्ता हौँ आदि इत्यादि हौँ, उसको वैचारिक नेतृत्व केही पनि भनेनन्। केपी ओलीको नाम लियो भने चुनाव हार्छु कि जस्तो ठाने। त्यसले गर्दा केपी ओलीले चाहिँ हार्ने वातावरण बन्यो। 164जना मान्छेहरू केपी ओलीको हारको लागि जिम्मेवार छन्, केपी ओलीले टिकट दिएका मान्छेहरू। किनभने कुनै पनि निर्वाचन क्षेत्रमा केपी ओलीलाई को नाममा अगाडि बढेन। हामी चुनावमा ब्यानर उहाँको बनाउने, पार्टीले निर्णय गर्ने, तर उहाँबाट सही गरेर ल्याएका उम्मेदवारहरूले केपी ओलीलाई नबोलाउने, त्यसले केपी ओली पनि हार्नु, आफू पनि हारे।
अझै हामी फिल्डमा जाँदाखेरि त कतिपय उम्मेदवारहरूले त तपाईँले चाहिँ त्यो राखेको फोटो पनि केपी ओलीको फोटो हटाएर आफ्नो मात्रै राख्ने र कम्तीमा केपी ओलीको चाहिँ नाम नलिदिनु भन्ने सम्म उम्मेदवारहरू भेट्यौँ हामीले।
त्यो मैले देखाएको छु, कुनै कुनै ठाउँमा केपी ओलीलाई बोलाएर भाषण गराए हुन्छ नि भनेर भन्दाखेरि कहाँ हुन्छ, केपी ओलीसँग फरक मत राख्ने मान्छेलाई भाषण गर्न बोलाउनु पर्छ भनेर भन्ने मान्छे थिए। केपी ओलीको अत्यन्त नजिकका मान्छेहरू, हाम्रो अध्यक्ष नजिकका मान्छेहरू, तिनले नै हारे अहिले। यसले गर्दाखेरि निर्वाचनको स्ट्राटेजीमा जुन ढङ्गले हामीले गल्ती गरेन, सही गरेन, महाधिवेशन अध्यक्ष बनाएको केपी ओली नै हो, निर्णय गरेको प्रधानमन्त्री बनाउनु केपी ओली नै हो, त्यसको ब्यानर बोक्न नसक्ने कार्यकर्ताहरूले कसरी पार्टी जोगाउँछन् अनि त्यस्तो मान्छे जनताले कसरी भोट दिन्छन्?
अब ब्यानर बोकेर जाँदा त फेरि यति पनि नआउने रहेछ नि त।
के आएर म त माटिया मेट देख्छु, यसलाई आयो भने सन्तोष मान्ने कुरा हो र? होइन, आएको छैन। यस्ता चिजहरूले हामी निर्वाचन हार्यौँ जस्तो लाग्छ मलाई। अब अर्को त जेनजी आन्दोलन 23 गतेको घटना, त्यसको त छँदैछ। र यसको अतिरिक्त एउटा अत्यन्त महत्त्वपूर्ण कुरा, बिर्सनै नहुने कुरा के हो भने हामीमाथि, कम्युनिस्ट आन्दोलनमाथि, मार्क्सवादमाथि, जबजमाथि, केपी ओलीमाथि अन्तर्राष्ट्रिय घेराबन्दी थियो। धेरै विश्लेषण गर्दिनँ म। त्यो अन्तिममा आवरमा बीबीसीले निकालेको भिडियो, अनआइडेन्टिफाई कुनै प्रमाण बिनाको भिडियो र एउटा एकपक्षीय ढङ्गले तयार गरेको भिडियो अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसी जस्तो मान्छे त्यसो गर्नु हुँदैन थियो। अनि राइटर्सले लेखेको कुरा आज चुनावको नतिजा नआइकन एउटा शक्ति राष्ट्रका राजदूतले हो तँसँग अहिलेको निर्वाचित सरकार छ, हामी काम गर्छौँ, केमा काम गर्छौँ? नेपालको समृद्ध विकासको लागि होइन, सुरक्षा चासोमा काम गर्छौँ र रणनीतिक ढङ्गले कुनै एउटा शक्ति केन्द्रको क्रीडाभूमि नेपाल बनाउने ढङ्गले पनि अभिव्यक्ति आइसकेका छन्। त्यसकारण अन्तर्राष्ट्रिय घेराबन्दी कति थियो भन्ने कुरा हामीले राम्ररी बुझ्नुपर्छ। यी कारणले हामीले निर्वाचन हार्यौँ। र अर्को कुरा पार्टीहरू के ठाने भनेदेखि जेनजी आन्दोलनको बेलामा यो केपी ओलीको विरुद्ध भन्ने ठाने। अहिले त सबैलाई भयो होला, गगन थापाजी त्यही ठान्नुहुन्थ्यो, प्रचण्डजी त्यही ठान्नुहुन्थ्यो, हाम्रो लिङ्गदेनजीहरू त्यही ठान्नुहुन्थ्यो हो। आज त्यो सबै मुङ्ग्रो नेकपा एमाले केपी ओलीसँग मात्र होइन, त्यो मुङ्ग्रो सबैको टाउकोमा बजारिएको छ।
त्यसलाई अर्कोतिरबाट बुझौँ नि त। उनीहरूको भनाइ चाहिँ के छ भने केपी ओलीले गर्दाखेरि हामी सबैलाई चाहिँ सिद्ध्याए, कङ्ग्रेस पनि सिद्ध्याए, राप्रपा पनि सिद्ध्याए, नेकपा पनि सिद्ध्याए भन्ने छ नि त। फेरि
मलाई दया लाग्छ त्यो भनाइप्रति। के राजनीति गर्नुभयो त? उहाँको कारणले सिद्धियो भनेदेखि हिजै उहाँसँग चाहिँ सम्बन्ध विच्छेद गरेर जाने आँट गर्नुपर्छ नि। अहिले नेपाली उखान छ नि, के गरिसकेपछि के देखो, त्यो ढङ्गले आरोपित लाएर उहाँहरूको अयोग्यता मात्रै प्रमाणित हुन्छ। नेपालको राजनीति सत्ता सञ्चालन गर्ने नेतृत्व गर्न चाहने तागतले यसो भन्छन् भने उहाँहरूलाई म दया गर्छु। त्यसमा त हामी नै सही रहेछौँ, हामीले सँगै लिएर जान सक्यौँ हो।
अघि तपाईँले भनेका जे जे कमजोरीहरू भए, एउटा तपाईँले प्र्याक्टिकल पनि गर्नुभयो, टिकट वितरणदेखि कतिपय नेताहरूको सदस्यता खारेज गर्नेदेखि नवीकरण नगर्नेदेखि, त्यो एउटा प्र्याक्टिकल कुरा होला, त्यो व्यवहारिक पक्ष होला। अर्को सैद्धान्तिक पनि गर्नुभयो होइन यो कुराहरू। त्यो चाहिँ निर्वाचन अघि तपाईँलाई लागेन, यो अहिले मात्रै कसरी आयो त?
अहिले मात्रै होइन, म त केन्द्रीय कमिटीको
पार्टीभित्र भन्दा भन्दा सुनवाई भएन,
बैठकमा त म बोलेकै हो नि त। त्यही केन्द्रीय कमिटीको बैठकमा विद्या भण्डारीलाई सदस्यता दिनुपर्छ हो। र यो 23 गते जेनजी आन्दोलन बाह्य कारण मात्रै होइन, आन्तरिक कारण त मैले धेरै फ्रेस बताएँ नि, आन्तरिक कारण पनि जिम्मेवारी हुन्छन्। मार्क्सवादीहरूले आन्तरिक कारण त्यति दिनुपर्छ। कहिलेकाहीँ बाह्य कारण पनि प्रभावी होला, राष्ट्रियताको बारेमा चुनौती आयो भने हो, बाह्य शक्तिले हस्तक्षेप गर्यो भने बाह्य कारण पनि हुन्छ। त्यो प्रत्यक्ष हस्तक्षेप नगरेको बेलामा त्यो हुँदैन, आन्तरिक कारण हुन्छ भनेर धेरैपल्ट सैद्धान्तिक मुद्दाहरू उठाएको छु।
तर मूल त त्यो हुँदैन फेरि।
त्यो केन्द्रीय कमिटीको रेकर्ड पनि होला है, नउठाएको होइन।
तर सुनाइ गर्न नदिने चाहिँ हो केपी ओलीको मात्र दोष होइन, एउटा सर्कल छ, विशेष सर्कल, त्यो विशेष सर्कलले केपी ओलीलाई गलत ढङ्गले प्रस्तुत गरी जनताको समर्थन कतिपय ठाउँमा त महाधिवेशन अगाडि नै केपी ओलीलाई अध्यक्ष बनाउनुपर्छ भनेर निर्णय पनि गरेको ठाउँ कतिपय साथीहरूले गर्नुभएको छ, जिल्लाहरूले।
जिल्लाहरूले होइन।
ती जिल्लाका साथीहरूले पनि केपी ओलीको नाम लिनु भएन निर्वाचनको बेलामा टिकट लिएर जाँदाखेरि, तर उहाँहरू नै हार्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो निर्वाचनमा मूलत पार्टी निर्णय र नेतृत्वलाई स्वीकार नगर्ने 164 जना उम्मेदवारको कारणले पनि यो निर्वाचन हारेको हो।
तर नेकपा एमाले भित्र जुन केपी ओलीले जसरी पार्टी चलाइरहनु भएको थियो त्यहाँभित्र त चरम असन्तुष्टि थियो, बोल्न मात्रै नसकेको अवस्था थियो। बोले पनि तपाईँहरू जस्ता केही नेता केन्द्रीय कमिटीमा अथवा पदाधिकारी बोल्नुहुन्थ्यो होला, उनीहरू त फेरि सबै खुसी छन् नि। त्यो मध्ये एउटा तपाईँ पनि हो नि त। फेरि तपाईँले पनि त पेलानमा पर्दा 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 टिकट पनि नपाउने, अझ जसले दिन्छ उसलाई हार्यो भने हरायो भन्ने आरोप पनि लाग्ने, त्यस्ता खेप्नुभयो नि तपाईँले होइन?
म यो सबै कुरा मैले त खेपेँ, अघिल्लो निर्वाचनमा खेपेँ, अहिलेको निर्वाचन के हुन्छ मलाई थाहा छैन, है त्यो आउनै बाँकी छ।
खेप्नुभयो नि होइन? के भन्छन् आउने भाइ छैन।
म के भन्छु भने यो हार जुन हार भएको छ, यो हारले खुसी कुनै पनि हुँदैनन्। म अहिले नेकपा एमाले, मेरो अध्यक्ष केपी ओलीले पार्टी जितेको भए थियो गर्व ठाडो लाएर हिँड्थेँ। दुनियाँभरका चुनौतीलाई, बाह्य चुनौतीलाई, आन्तरिक चुनौतीलाई कम्युनिस्ट पार्टी नेपालमा जिउँदो छ, जाग्दो छ र फेरि पनि सत्तामा जानेछ भनेको मैले गर्वको अनुभूति हुन्थ्यो। म त्यसैको लागि राजनीति गरेको। म अब शक्ति र मन्त्री अथवा केही बन्नको लागि राजनीति गर्दिनँ भने मैले 79मै घोषणा गरेको हुँ। त्यहाँदेखि मलाई यसमा कुनै दुःख छैन। म बेखुसी छु सबभन्दा बेसी। मेरो पार्टी जसले मैले जान्दादेखि 32 सालदेखि पार्टी सदस्य प्राप्त गरेर आजसम्म आउँदाखेरि मेरो 363 नम्बर हो पार्टी सदस्य हो। यो अहिले भएका नेताहरूभन्दा धेरै म सिनियर मान्छेहरू हुँ। त्यसो भएको कारणले म यति बेला मेरो पार्टीको यो दशा देख्दाखेरि मैले कहिले यस्तो देख्नु परेन, किन म 15 सालको निर्वाचनमा भाग लिइनँ र 48 सालदेखि म लगातार निर्वाचनको प्रक्रिया यो तहको नतिजा आउँदाखेरि सबभन्दा म दुःखी छु, चिन्तित छु। र यो दुःख र चिन्ताले मात्रै पुग्दैन, अब धुलो टकटकाउँदै विगतको आम रूपमा समीक्षा गर्दै, त्यो समीक्षा मैले मात्र होइन, नेतृत्वले नै गर्नुपर्छ, नेतृत्वले रियलाइज गर्नुपर्छ।
ठिक छ, समीक्षाको बारेमा म पछि आउँछु। जस्तै त्यतिखेर भनिन्थ्यो कि संसारभरि कम्युनिस्ट आन्दोलन चाहिँ धराशायी भइरहेको बेलामा, कतिपय शक्ति राष्ट्रहरू पनि ढलिरहेको बेलामा नेपालमा चाहिँ कम्युनिस्ट पार्टी जोगाए, मदन भण्डारीका कारण जोगियो भनेर त्यसरी अहिले पनि त्यो भन्नाइ छँदैछ, त्यो फेरि यथार्थ पनि हो। त्यसलाई चाहिँ सबै समेटेर लिएर आएर केपी ओलीजीले खरानी बनाइदिनु भयो भन्नु पनि सही हुन्छ होइन?
म केपी ओलीलाई मात्रै भन्दिनँ, किन उहाँले जम्मा होइन, उहाँले जम्मै निर्णय गराएर गर्नुभएको छ।
अध्यक्ष हो नि त,
निर्णय गर्नेहरू चाहिँ जिम्मेवार हुँदैनन्। मेरो चाहिँ त्यसरी जान्छ, किन
निर्णय पनि कस्तो गराउनु भएको छ त भन्ने हुन्छ नि त।
त्यो किनभने निर्णय भएको छ, छलफल भएको छ, उहाँहरू पदाधिकारी बस्नुहुन्छ, पदाधिकारी भन्दा सुपर पदाधिकारी बस्नुहुन्छ, निर्णय ल्याउनुहुन्छ, त्यो निर्णयलाई हामीले अनुमोदन गरेका छौँ। त्यस कारण यो जिम्मेवारी मेरो पनि हो। म हिजो पोलिट ब्युरो सदस्य थिएँ, त्यो उहाँको मात्र होइन, तर all are equal but some are more equal other than भने विशेष जिम्मेवारी पार्टी नेतृत्वको हुन्छ। त्यस कारण यति बेला यसको सुधार र त्यसपछि आलोचना, आत्मआलोचना र कमीको बारेमा सबभन्दा पहिले माथिबाट आउनुपर्छ। मैले भने all are equal but some are more equal other than. म सबै दोषी केपी ओलीलाई मात्रै भनेर पन्छाउन चाहन्न र यो हामीहरूको पनि दोष हो। यसलाई सुधार गराउन सक्नेको चाहिँ दोष हुँदैन, त्यसलाई परिवर्तन गराउन सक्ने चाहिँ दोष हुँदैन। त्यसकारण मेरो मनमा त लाग्यो, मैले नेतृत्वलाई मेरो कुरा मनाउन सकिनँ, त्यो पनि त जिम्मेवार छ नि त। हो, ती चिजलाई अब मनाउने गरी लाग्नुपर्छ एकताबद्ध भएर।
अब यो यस्तो खालको यसलाई के भन्ने हो, लज्जास्पद, शर्मनाक, जे जे भन्दा पनि मिल्छ नि अहिले त होइन
मिल्छ।
यो पराजयलाई।
हामी यो वर्ग सङ्घर्ष, किनभने नेकपा एमालेको राजनीतिक कार्यदिशा भनेको शान्तिपूर्ण संवैधानिक ढङ्गले जनताको मतलाई जितेर श्रेष्ठता हासिल गरेर हामी राज्य व्यवस्थामा पहुँच पुर्याएर सत्ता सञ्चालन गर्ने, समाजवादमा पुग्ने हाम्रो राजनीतिक कार्यदिशा हो। यसलाई हामीले वर्ग सङ्घर्षको रूपमा छौँ। यो पटक यो राजनीतिक प्रतिस्पर्धाको वर्ग सङ्घर्ष नेकपा एमाले हारेको छ। दलाल नोकरशाह पुँजीवाद र सामन्तका अवशेषहरू वैदेशिक तागतबाट पाली पोषित शक्तिले निर्वाचन जितेको छ।
यहीँनिर समस्या छ भन्छन् के, खास गरेर कम्युनिस्टहरूमा आफू हार्ने जनताले हराउँछन्, अनि त्यसपछि आन्दोलन जनताले गर्छन्, जित्छन् भनिन्छ नि। एकजनाले भन्दै हुनुहुन्थ्यो कम्युनिस्टहरू कहिले हार्दैनन् रे भन्छन् होइन, कि चाहिँ जित्छन् नै कि चाहिँ धाँधली भयो भन्छन् भने जस्तै तपाईँको चाहिँ यहाँकोले गर्छ निर्णायक।
हामी
अब तपाईँहरूले जेनजी आन्दोलनलाई के भनिदिनु भयो, बारम्बार बारम्बार भने वैदेशिक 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 भनिदिनु भयो, हस्तक्षेपका कारण विदेशीले गरे भन्नु। त्यो रोक्ने ठाउँमा को थियो त? फेरि तपाईँहरू नै हुनुहुन्थ्यो। त्यो रोक्न नसकेको कुरा गर्नुहुन्न, तर भयो भनेर छोडिदिएर हिँड्नुहुन्छ
ठिकै भन्नुभयो तपाईँले। दोस्रो कुरा, अघि तपाईँले मदन भण्डारीको नाम लिनुभएको थियो। मदन भण्डारी के भन्नुहुन्छ भने मार्क्सवाद संसारमा एउटासम्म भोको मान्छे र नाङ्गो मान्छे गरिबी र हुन्छ मार्क्सवाद यो धरातलमा जीवित रहन्छ, एउटा यो भन्नुहुन्छ। द्वन्द्वात्मक भौतिकवाद यो संसारको विकासको र आज हामी आएका छौँ द्वन्द्वात्मक भौतिकवादकै कारणले हो। यो चिज कहिले पनि पुरानो हुँदैन, यो एजेन्डा हो। र कम्युनिस्ट आन्दोलनमा जब जबको जुन हामीले मार्गदर्शन पाएका छौँ त्यो मदन भण्डारीकै कारणले हो। तपाईँले अघि भनेको पार्टीलाई यो ठाउँसम्मले मदन भण्डारीको विचार हो। आज हामीले यो विचारलाई अलि छोड्यौँ, यसलाई सत्ता र व्यक्तिगत प्रतिष्ठा र व्यक्ति केन्द्रित गऱ्यौँ र कहिलेकाहीँ त हामी मदन भण्डारी नै मै बन्न सक्छु कि भन्ने लोभ पनि गऱ्यौँ हो, र मदन भण्डारीको नामै नलिने भन्ने तहसम्म पुग्यौँ व्याख्या गर्दाखेरि हो, होइन त्यो मदन भण्डारीको विचार मैले बनाएको भनेर पनि चर्चा गर्ने तहमा पुग्यौँ।
भन्यौँ, सहकारी ठग पनि भन्यौँ।
यो चिजले हामीलाई मदन भण्डारीले दिएको वैचारिक मान्यता र मार्गदर्शनबाट विचलित हुँदै गएका थियौँ। अब फेरि त्यही ठाउँमा पुग्नुपर्छ, हामी पुनर्जीवित हुनको लागि फेरि त्यही ठाउँमा पुग्नुपर्छ। त्यही विचारले मात्रै हामीले यो पुँजीवादी प्रतिस्पर्धाभित्र संसदीय राजनीतिमा श्रेष्ठता हासिल गर्न सक्छौँ।
त्यो ठाउँमा चाहिँ अब पुग्नुहुन्न भन्ने कुरो चाहिँ तपाईँको भनाइले पनि मलाई लाग्यो क्या, किनभने अहिले पनि यो सम्पूर्ण दोष पार्टी अध्यक्षले लिनुपर्छ।
किन
यो उहाँको नेतृत्वमा यो काम भएको छ। हिजो 74मा उहाँलाई राम्रो भनेकै हो, क्रेडिट दिएकै हो नि त, उहाँकै कारण आयो भनेर तपाईँले नै एक कुर्सीमा भन्नुभएको हो। अब आज सर्वनाक पराजय हुँदा चाहिँ उहाँले मात्रै जिम्मा लिनु हुँदैन। हिजो उहाँका भाषण मदन भण्डारीको बारेमा धेरैवटा श्रीमती उहाँले त यस्तो गर्नुभएको थियो, सहकारी ठग, मदन भण्डारीको स्वयं धर्मपत्नीलाई चाहिँ तपाईँको चाहिँ सदस्यतासम्म नदिने त्यो हरकत, यी सबै उहाँले गर्नुभएको थियो नि त। अब त्यस कारण उहाँले जिम्मा लिनुपर्छ भन्न अहिले पनि तपाईँहरू किन सक्नुहुन्न भने अझै पनि तपाईँहरूलाई लोभ छ बा कारवाही खाइन्छ कि भन्ने। त्यो नगरी तपाईँहरू त फेरि रिभाइभ हुने त सम्भवै छैन नि।
होइन तपाईँ हेर्नुहुन्छ नि, कम्युनिस्ट पार्टीको सामूहिक निर्णयको प्रति हुन्छ। अहिले यति
कहाँको निर्णय सामूहिक छलफल हुन्छ हौ।
बेर जो निर्वाचनको लडाइँको मैदानमै हुनुहुन्छ हाम्रा नेताहरू, कसैले हार्नुभयो कसैले जित्नुभयो, अहिले कोही प्रक्रियामै हुनुहुन्छ। यति बेर एउटा बडसङ्खो लडाइँ गरेको कमान्डरलाई त युवा त्यो भनेर लडाइँकै बिचमा धेरै अझै पनि नतिजा आउन बाँकी छ, यो तमा भन्नु धेरै हतारो हुन्छ। एक अब यो जिम्मेवारी हाम्रो जतिको डाइनामिक लिडरसिप, राजनीति बुझेको र मोरल र इमोरल कुरा पनि थाहा पाएको विचार दर्शन दिने मान्छेले आफैले पहिलो त आफैले अनुभूति गरेर आफै बोल्नुहुन्छ भन्ने कुरा मेरो विश्वास छ। मेरो नेता यो समग्र प्रक्रियाको बारेमा आफै बोल्नुहुन्छ भन्ने म विश्वास छु।
ए
त्यसकारण म के भन्छु भनेदेखि हामीले नेतालाई पर्सनल कल्टको आधारमा होस् अथवा के होस् त्यसलाई हामीले बनायौँ होला दायाँ बायाँ हेर्न नसक्ने भने त्यो त म पनि त हो नि त, म गएर कुरा लाउने यसो गर्ने मलाई चाहियो भन्ने कुराले पनि जिम्मेवारी हुन्छ। त्यस कारण त्यो केपी ओलीलाई र अहिलेको अध्यक्षलाई केही भन्नुभन्दा पहिले वरिपरि बसेर हो पिचर प्लान्टको जसरी एउटा मांसाहारी बिरुवा हुन्छ क्या, मांसाहारी बिरुवा कस्तो हुन्छ भने दिउँसो मुख लुकेर बस्छ, जब राति हुँदै त्यसको त्यो फुल्छ, पिचर प्लान्ट भन्छ त्यसले। राति फुक्यो भने चक्क किरा फट्याङ्ग्राहरू त्यहाँ आएर पस्छन्, अनि पसिसकेपछि पछि त्यसले चाहिँ दिउँसो चाहिँ फेरि त्यसलाई चाहिँ निकालिदिन्छन् र रस खाएर त्यसलाई निकाल्छन्, त्यसलाई पिचर प्लान्ट भन्छन्, मांसाहारी बिरुवा। हाम्रो पार्टी अध्यक्षले कसरी त्यही गरे, विभिन्न ढङ्गले आदि इत्यादि विश्वास दिलाउँदै अनि उहाँमाथि नै शोषण गर्ने स्थिति भयो। एउटा वर्ग त्यस्तो जन्मेको छ पार्टीभित्र।
केपी ओलीलाई नै शोषण गरे उनीहरूले,
भयो त्यो गलत ढङ्गको रिपोर्ट, गलत ढङ्गको व्याख्या, गलत ढङ्गको विचार दिने भएपछि त्यसले त्यो काम गर्यो। त्यस कारण यो पार्टी सुधार्नको लागि म त अध्यक्षलाई मात्रै दोष दिन्न, अध्यक्षलाई टोप ठाउँमा पुर्याउने पनि मैले विशेष सर्कल भने नि, विशेष सर्कल छ, त्यसरी उहाँलाई पनि दुरुपयोग गरेको स्थिति छ। त्यसकारण त्यो ठाउँबाट पनि बाहिर निस्किनुपर्छ। त्यो विशेष सर्कल पनि अहिलेको त्यो यो स्थिति आउनको लागि जिम्मेवार छन्।
कसले दुरुपयोग गरेर भनिदिनु त?
म अहिले नाम भन्दिनँ, तपाईँले, म अहिले कसैको नाम भन्दिनँ, म कसैको नाम भन्दिनँ।
महासचिव, उपमहासचिव,
यो जम्मै निर्णय प्रक्रिया सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनभित्र र बुर्जुवाहरूले पनि अन्तर्राष्ट्रिय जगतमा हेरेका छन्।
त्यो म अहिले कसैलाई भन्दिनँ, किन यतिखेर भन्नै हुँदैन व्यक्तिलाई गतगत रूपमा है भन्दिनँ। तर मेरो के हो भने अब नेपाली कम्युनिस्ट आन्दोलन जोगाउनु छ, यो आन्दोलन प्रचण्डले पनि जोगाउँदैनन्, नेपाली कम्युनिस्ट पार्टीले पनि जोगाउँदैनन्, रोहितजीको शुद्धतावादले पनि जोगिँदैन, अरू कुनै होइन बहिष्कारवादीले पनि जोगिँदैन। यो आन्दोलन जोगाउने नेकपा एमाले र मदन भण्डारीको विचारले मात्रै यो संसदीय परिपाटीबाट चाहिँ प्रतिस्पर्धा जोगिने स्थिति हो। त्यसो भएको कारणले गर्दा अब म भन्छु यो बेला के अरे पार्टी परिवर्तन नगर्ने मत परिवर्तन गर्ने भनेर मान्छेहरू गएका छन्। अहिले पनि उनीहरूले वेट एन्ड सी भने हामीलाई भने, त्यसो भने त्यो हो नि त, हामी पार्टी छोड्दैनौँ, पार्टीले सबक सिकाउँछ यही भने नि त। म देख्छु 1000को जुलुस आएको ठाउँमा 300 भोट आउँदैन। निर्वाचन प्रचारको बेला 1000को जुलुस छ, अहिले मतगणना 300 छ भने त्यही जुलुसमा आउने मान्छेले भोट नदिएको न हो। किनभने पार्टी परिवर्तन नगर्ने मत परिवर्तन गर्ने भन्ने कुरा छ। ती पनि अझै पनि कम्युनिस्ट पार्टीसँग उनीहरूको माया छ भन्ने बुझ्छु मैले, जो अहिले घन्टीलाई भोट हालेका छन् मान्छेहरू, माया छ भने त्यो मान्छेको विश्वास पनि जित्नु पहिलो काम हो। पार्टी परिवर्तन नगरिकन पार्टी सदस्य सिरानमा हालेर कम्युनिस्ट पार्टीले भोट नदिने मान्छेको पनि विश्वास जित्नु पऱ्यो जरुरी छ। जुन जुन कारणले उहाँहरूले त्यसो गर्नुभएको छ त्यसलाई पहिले जित्नुपर्छ, अनि दोस्रो पाटो अनि मात्रै जनताको त्यो तहसम्म पुगेर हामी अगाडि जानुपर्छ। आज पार्टी कार्यकर्ताले मात्रै इमान्दारपूर्वक जुलुसमा हिँड्ने मात्रै, इमान्दारपूर्वक भाषण गर्नेले मात्रै, इमान्दारपूर्वक कमिटीमा बस्ने मात्रै इमान्दारपूर्वक यो वर्षको लडाइँमा एकमा एकतासा लागेको भएदेखि यस्तो खालको गति छाडा रिजल्ट आउँदै थियो।
तपाईँ यो भन्दै हुनुहुन्छ कि पार्टी अध्यक्षलाई को देवत्वकरण गर्ने, दुरुपयोग गर्ने, उहाँले जायज नाजायज जे जे गर्दा पनि हजुर भन्ने, त्यसलाई स्वीकारेर हिँड्ने, तपाईँ पनि गल्ती, हामी पनि गल्ती छौँ, दोषी छौँ भन्ने तपाईँको भनाइ?
म त आम रूपमा कमसेकम म के भन्दिनँ भने म चाहिँ यो दुनियाँमा अहिले यही छ, म चाहिँ सही, हिजो भयो नि पुष्पलाल चाहिँ बेठिक म ठिक भनेर नै आयो नि राजनीतिक स्थितिमा, गद्दारै भनेर आयो।
गद्दारै भनेर आयो, किताबै लेख्यो,
नेपालको स्थिति त्यही छ र ऊ सत्ता र उसको पावर छौन्जेल ऊ ठिक अनि बेठिक भन्दै अलिकति आफ्नो पर्सनालिटी डेभलप भएपछि अग्रजहरू र विचारलाई पनि चुनौती दिएर नयाँ विचार निकाल्छु भन्ने खालको जो लोभ कम्युनिस्ट आन्दोलनभित्र छ। हिजो त बरु मार्क्सपछि एङ्गेल्स कहिले आफू अगाडि ल्याएनन्,
मार्क्स चिनाउन हिँडे बरु प्रचार गरे।
मार्क्स चिनाउन हिँडे। लेनिनले मार्क्सलाई कहिले पनि अनदेख गरेन आफ्ना छुट्टै मान्यताहरू हुँदाखेरि पनि। स्टालिनले लेनिनवादका आधार भन्ने किताबै लेखे, लेनिनलाई विस्थापित गर्ने काम गरेनन्। स्टालिन पछिको त्यो सुरुवात भयो त्यहाँ। माओ सेतुङले कहिले मार्क्स र लेनिनलाई कहिले पनि अनादर गरेनन्। अहिले त अहिलेकै जीवनमा अहिले केही नपाउने बित्तिकै अनादर गर्ने र सिद्धान्तप्रति चुनौती दिने कल्चर छ नि, पेटी बुर्जुवा कल्चर भन्छन् यो, र अवसरवादी कल्चर भन्छन्, र व्यक्तिवादी चिन्तनको कारणले जन्मिने प्रवृत्ति हो। यो प्रवृत्ति नेपाली काङ्ग्रेसमा हिजोदेखि थियो, अहिले पनि छ। त्यसैले गर्दाखेरि आज अरू कोही मान्छे त्यही उसमा बसेका मान्छेहरू, म एकजना उपसभापतिको के अरे चुनाव हारिसकेपछि अन्तर्वार्ता सुन्दै थिएँ, अब यो नीति र नेतृत्वको बारेमा निर्णय गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो, हो
विष्णु पौडेलजी भन्दैन न नाम,
भन्दै हुनुहुन्छ। अब हिजो त्यो किन देख्नुभयो कि देख्नुभयो भने थाहा छैन, किन त्यो एकै दिन त यो रिजल्ट त आएको होइन, यसको निरन्तर रूपमा आएका नतिजाहरू हुन्। त्यसमा म के भन्छु भने सबभन्दा पहिले हाम्रा 19 जना पदाधिकारी छन् क्यारे पार्टीमा अहिले, 19 जना पदाधिकारी बसेर टिकटको निर्णय गरेर आफू जित्ने ठाउँमा टिकट लिएर जानुभएको छ।
अनि एउटै आउनुभयो नि त पदाधिकारी त
हो, म अहिले रिजल्ट हुन बाँकी छ, कोही एकजना पनि आउनु होला कतै, अहिलेसम्म बाँकी छ, रिजल्ट हुन बाँकी छ।
होइन, लगभग भइसक्यो तपाईँ हामीले भन्नु।
उहाँले त्यसरी छानी छानी टिकट लिएर जाने साथीहरू नै आज हार्दै हुनुहुन्छ। अनि तल पनि लाइक माइन्डेडको नम्बर टिकट दिएर जाने स्थिति बनेको छ। त्यसकारण त्यो जस अनि केपी ओलीलाई मात्रै अबजस दिएर कहाँ पुग्छ र? यो पदाधिकारी भने त कोर लिडरसिप हो नि त।
ओके, तपाईँ अहिले यो भन्दै हुनुहुन्छ कि पार्टी यो अवस्थामा धुलिसात हुँदा पनि कि तपाईँ टकटक्याएर उठ्ने भन्नुहुन्छ, अब त्यो धुलो लागेको भए पो टकटक्याउन हिलैमा पसिसक्नु भएको छ होइन? केपी ओली पार्टी अध्यक्षले कुनै नैतिक जिम्मेवारी लिनु पर्दैन र राजीनामा पनि माग्न सक्नुहुन्न होइन? अहिले तपाईँ उहाँले राजीनामा दिनुपर्छ नि भन्नुहुन्न होइन?
होइन, म दिनु होइन, मैले अघि तपाईँलाई भने प्रश्न रूपमा भनेको छु।
सक्नुहुन्न होइन?
पहिलो कुरा, उहाँ निर्वाचनको तह तहमा एउटा उम्मेदवारको हैसियतले प्रतिस्पर्धा गरिरहनु भएको छ, रिजल्ट कता आउँछ अब आधिकारिक रूपमा घोषणा होला
अब अनि बाँकी छ र भनेर अझै जित्नु, दुईवटा जित्नु होला, अब छोडिदिनु न। एमालेको त्यो
बाँकी। त्यसो भएको कारणले गर्दा उहाँले
पार्टी हारो भन्ने कुरामा त मूलत त
पार्टी हारेर मात्रै माटियामेट भयो, माटियामेट भयो, पार्टी हारेको होइन, यो त बाई प्रोडक्ट हो, झुकेर आउने कुराहरू हो।
माटिया मेट भइसक्यो, अब दुईवटा तिनवटा कहाँबाट आउँछ छोडिदिनु न।
त्यो खालको स्थिति हो। त्यसो भएको कारणले गर्दाखेरि मेरो त एउटा के पनि थियो, लजिकल के थियो भने अहिले पार्टीमा मूलत एजेन्सीका मान्छेले चुनाव जित्छन् भन्ने मेरो विश्लेषण थियो। मैले धेरैपल्ट भने पार्टीभित्र हो, जुनसुकै पार्टी अर्कोहरूमा नि पार्टीभित्रको देशभक्तले चुनाव हार्छन् भन्ने मेरो विश्लेषण थियो।
पार्टीभित्र
अहिले अब के रिजल्ट भयो भोलि त्यो विश्लेषण गर्ने
भनेको एमालेमा टिकट पाउनेहरूले पनि एजेन्सी मार्फत पाए, एजेन्सीका मान्छेले पाए।
होइन। यो नेपालको पोलिटिकल एमालेमा भन्न मैले एमालेको त धेरैले हारेका छन्, मेरो विश्लेषण धेरै हारेका छन्, त्यस कारण त्यो तहमा म जान्न। त्यो खालको स्थिति भएको कारणले गर्दाखेरि अब दुइटा दुइटै एजेन्सीका दुइटै मान्छे भएदेखि अर्को पाटो हो है, तराईतिर यसो हेर्दा हुन्छ है, त्यो अर्को पाटो हो, दुइटै एजेन्सीलाई जो आयो भने छोडिदिने हुन्छ नि त्यो स्थिति हो, त्यो खालको स्थिति। त्यसले गर्दाखेरि यो निर्वाचनमा हाम्रो जुन सार्वभौम निर्णय गर्ने जुन संस्कृति आदि इत्यादि थियो त्यो पनि कमजोर भएको छ, कम्युनिस्ट आचरण पनि कमजोर भएको छ, कम्युनिस्टको निर्णय प्रक्रिया पनि कमजोर भएको छ, सिद्धान्तमा नै विचलित भएका छौँ। र यस बेलामा नेतृत्वले प्रष्ट रूपमा आफूले बोल्नुपर्छ र भोलि अब पार्टी कसरी अगाडि बढ्छ सोच्नुपर्छ। त्यो अगाडि बढी सोच्ने नीति छैन, त्यो नेतृत्व अस्वीकार छ। अब आफ्नो अगाडि बढ्ने ठाउँै देखाएको छैन भने त
तपाईँले सिधा नभने पनि मैले यसो तपाईँको आशय बुझ्दा सही हुन्छ त।
होइन
यो अध्यक्षलाई मात्रै दोष नदिउँ, राजीनामा कुरा नगरौँ, पदाधिकारीले छोड्नुपर्छ भन्ने तपाईँको आशय रहेछ।
के भन्नुहोस् त। अब तपाईँ त्यसलाई जसरी प्लिड गर्नुहुन्छ, म अर्को पटक यो के अरे मतदानको निर्णय आइसकेपछि मलाई भन्नुहुन्छ भने त्यति बेला म आफ्नो कुरा फेरि भनिहाल्छु। आजै चाहिँ मैले यो लडाइँकै युद्ध मैदानमा हुँदाखेरि युद्धमा बसिरहेका अरूलाई पनि त्यसले निराशा बनाउँछ, त्यो निराशा बनाउने पक्षमा छैन। म कसैसँग राजीनामा माग्दिनँ। अब आन्दोलन कसरी अगाडि बढ्छ, उहाँहरूले नेतृत्व गरेर आन्दोलन अगाडि बढाउन सक्ने छन् भने कन्भिन्स गर्नु पऱ्यो, दुनियाँ कन्भिन्स गर्नु पऱ्यो नि त नि। खालि अब बाह्य हस्तक्षेप आदि इत्यादि भनेर पुगेन, टिकट त हामीले निर्णय गरेर दिएको हौँ, हो मान्छे सिलेक्सन हामीले गरेर दिएका हौँ, ठाउँ पनि हामीले छोडेका हौँ भन्दाखेरि यो चिजमा उहाँहरूले म जतिको मान्छेलाई पनि कन्भिन्स गर्नुपर्छ। र अर्को कुरा यो एउटा पार्ट हो। दोस्रो कुरा अब कम्युनिस्टहरूले के गर्ने, हाम्रा 6 लाख सदस्यले के गर्ने,
म आउँछु त्यसमा। अब बैठक त बस्ला नि, माग गर्नुहुन्छ?
बस्छ बैठक त अहिले पनि हो, चाहिएको बैठक। म हिजो दोलखामा जिल्ला कमिटी बैठक राखेर आएको हुँ म।
अध्यक्षले त बोलाउनुहुन्न नि त।
यो स्थिति आइसकेपछि
होइन, केन्द्रीय समितिको बैठक माग गर्नुहुन्छ भने मैले
अनि त्यो त अटोमेटिकली बोलाउनु पर्छ र बोलाउनु भयो भने हामी माग गर्छौँ।
बोलाउनु भएन अध्यक्षले भने
अहिले त किन हतार गर्ने, तत्काल माग बैठक आयोजना गर्नुपर्छ।
तत्काल केन्द्रीय समितिको बैठक माग गर्नुहुन्छ, त्यो बैठकमा राजीनामा माग्नुहुन्छ,
कमल त्यो बैठक के गर्छ तपाईँ त्यसपछि सुन्नु होला है त। अहिले म चाहिँ एउटा नियमित, किनभने म छवटा नको पक्षपाती मान्छे हुँ म। एक, नीतिको रक्षा, नेतृत्वको रक्षा, निर्णयको पालना, निर्देशनको पालना, नैतिक आचरण र नतिजा,
त्यही भएर पार्टी यहाँ पुग्यो।
यी छवटा चिजलाई सम्मान गर्नुपर्छ भने भोलि म फर्स्ट म्यान भए पनि मैले पनि त्यही लागू गर्नुपर्छ होला नि त। अहिले कसरी रिस उठ्दामा बाटा बाटा बोलेर त नेता हुँदैन त। नेता हुने मान्छेले, नेता हुन चाहने मान्छेले भोलि म नेता हुन्छु र मैले पनि पचाउने गरी त्यो भोलिको नेतृत्वलाई जनवादी केन्द्रीयता मान भनेर मात्र होइन, आज मैले मानेको छु भने भोलि म मान भन्न सक्छु त। आफ्नो हितको लागि चाहिँ मान भन्ने, अर्को हितलाई पनि भन्दिनँ।
ठ्याक्कै निर्वाचन अगाडि चाहिँ तपाईँहरूले दुई प्यानल बनाइदिनु भयो महाधिवेशनमा, त्यसले असर गर्यो भन्ने उहाँहरूको भनाइरहेछ। फेरि अन्तर्घात भयो पार्टीमा, अब कारबाही पो सुरु हुन्छ भन्ने सुनेको छ।
यो त गलत हो, यो के त्यो त गलत हो। ठिक छ, कारबाही सारबाही त त्यो केही त्यसको कुनै अर्थ भएन, त्यसको मलाई कुनै चासो पनि छैन कारबाहीको बारेमा। यहाँभन्दा बेसी के कारबाही हुनुपर्छ र हामीलाई, होइन? र त्यसको बारेमा त मलाई के छैन। म के भन्छु भने होइन,
भन्नाले त्यसले कमजोर भयो कि भएन? महाधिवेशनमा दुई प्यानल तपाईँहरूले बनाइदिँदा
हामी आठौँ महाधिवेशन नै प्यानलगत ढङ्गले चुनाव लडेको हौँ, हो।
हो, एकदम
हामी नौ महाधिवेशनमा प्यानलगत ढङ्गले चुनाव लडेको हौँ। केपी ओली दलको नेता बन्नुभयो, पार्टी अध्यक्ष बन्नुभयो, 74 ल्याइदिनु भयो, 75 ल्याइदिनु भयो।
माधव
मुलुकमा राष्ट्रियताको बारेमा एउटा सनसनीपूर्ण ऐतिहासिक रेकर्ड कायम गरेको छ नेकपा एमाले। यो सत्य केपी ओलीको नेतृत्व भएका चिजहरू हुन् नि, त्यसलाई आलोचना गर्नुपर्छ।
हो, त्यो पनि सत्य हो अनि यो पनि सत्य हो भने क्या मैले।
त्यसलाई त्यसो भएको कारणले गर्दाखेरि गरेकै हो। र अहिले 11औँ महाधिवेशन चाहिँ प्यानलबन्दीको कारणले हार्छ भन्ने होइन। त्यो प्यानलबन्दी भनेर सानो नथ्यो शक्ति हो, थोरै नै मत थिए। उता चाहिँ 2200-2500मा 500-600 भोटको प्रश्न न हो। त्यसले कुनै असर गर्छ? सबभन्दा लोकप्रिय, सबभन्दा बलियो पार्टीको आधिकारिक कुराहरू छ भनेर एकातिर भने यो सानो उसले चाहिँ असर पारो भनेर भन्नु त त्यो आफै कमजोरी हुने, त्यो चाहिँ गलत हुन्। तर मैले के देखाएको छु भने सबै ठाउँमा भनेका छन् सबभन्दा बेसी यो चुनावमा कोही खटे भने हो, हिजो प्यानलबन्दी भएर उठ्ने मान्छेहरू यो चुनावमा निष्ठापूर्वक खटेका छन्।
केपी ओलीभन्दा फरक प्यानल बनाएर उठ्नेहरू बढी,
मान्छेहरूले निष्ठापूर्वक खटेका छन्, निष्ठापूर्वक लागेका छन्, सबै कुरा छोडेर
टिकट नपाएर पनि।
सबै कुरा लागेका छन्। हरेक को लागेका छैनन्। त्यसैले अहिले पनि आफ्नो कमजोरी देखाउनलाई त्यतातिर अम्लो ठड्याउनु चाहिँ बुद्धिमत्ता हुँदैन।
कतै तपाईँहरूलाई अहिले लागेको छैन? केपी ओलीले त भन्नुभएको थियो निर्वाचनमा भाग नलिने कुरा गर्नुभयो, उहाँका त अब के के भन्नुभयो, एकपछि अर्को त उहाँ आफैले त्यसलाई काट्दै जानुभयो। कतै यो निर्वाचनमा सहभागी हुनु हुँदैन थियो भन्ने लागेको छ कि तपाईँलाई?
मलाई चाहिँ के हो भने हामीले निर्णयहरू ठिक ठिक गऱ्यौँ, निर्णयमा अडिन सकेनौँ र अरू दलहरूलाई त्यो ठाउँमा ल्याउन सकेनौँ हो। र त्यस कारण आज सबै त्यो असंवैधानिक सरकार छ, संविधान चाहिँ कोमामा छ भनेर भनिसकेपछि यसलाई निर्वाचन नगरेर बाहिर बस्ने स्थिति आएको थिएन। यो अहिलेको ड्यामेज हामीले बिहोर्नु पर्दैन थियो। अदालत थियो, त्यो एउटा प्रक्रिया जान्थ्यो। यो सरकारले यी ठुला दलहरू भनेकाहरू जो अहिले माटियामेट भएका छन् हो, ती दलहरू एक ठाउँमा आइदिया भएदेखि चुनाव सम्भव पनि हुँदैन थियो। कुन कुन ग्रन्थीले काम गरौँ, यसको लागि कसरी गरेको छ, एमाले सही मुद्दा उठाएको थियो तर त्यसमा अड्न नसकेको कुरा चाहिँ हो।
अब यो माटिया मेट भन्ने शब्द प्रयोग गरिहाल्नुभयो, पार्टीलाई यो माटिया मेट बनाउने जिम्मा त कसैले लिनु पर्ला, कसले लिने जिम्मा चाहिँ?
मैले पहिले भने म आफै लिन्छु भनेर भनिहालेँ, म पनि केन्द्रीय सदस्य है, त्यो म लिन्छु भनेपछि मैले जो जो त्यसको जिम्मेवार छ त्यसको बारेमा पनि मैले प्रश्न गर्छु भनेको, म जिम्मा लिन्छु भनेर त्यो हो नि त हो।
तपाईँले लिएर त काम मान्छ नि त मान्छेले।
यो कमजोरी। र अहिले तपाईँले प्रश्न अघि भन्नुभयो, समय कति छ थाहा छैन, सकिन लाग्यो।
सकिला।
जस्तो अब यो फोर्स हो अहिले निर्वाचनमा संसदमा पनि उल्लेखित छैन लेफ्ट फोर्स। अब कसैलाई त मनोगत ढङ्गले के लाग्छ भनेदेखि हाम्रो कम्युनिस्ट आन्दोलनका नेताहरूलाई मै नै हो पुरानो, अब मैले सबैको नेतृत्व गर्नुपर्छ भनेर हो न्यानुको अभिव्यक्तिबाट देख्छु म है,
प्रचण्डजीले भनिसक्नुभयो बाघ हो भने सिंह हो भनिसक्नुभयो।
न्यानुको म अब लडिसक्यो होइन, लडिसक्यो, लडाइसकेको छ। म एक ठाउँबाट कहीँबाट भुलुक्क घुम्दै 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 चितुवाको जसरी कहीँबाट भुलुक्क आएँ भनेदेखि म शक्ति छ भन्ने खालको चाहिँ त्यो व्याख्या छ नि, मनोगत व्याख्या हो। र त्यो चाहिँ आत्मा अब केही गर्न नसकिने भनेको समर्पण व्याख्या, त्यो व्याख्याले त केही हुँदैन। अहिले काङ्ग्रेस हारो, अर्को पुँजीवादी उदार पुँजीवादी शक्ति नै रासपा सत्तामा जाँदैछ हो, र पुँजीवाद हारेको छैन, अझ बलियो भएर आएको छ। यसको प्रसङ्ग अमेरिकन राजदूतावासले लेखेको स्ट्याटस र यो सरकारसँग काम गर्ने, काम मात्रै अन्तर्राष्ट्रिय सुरक्षा चासोमा सँगै मिलेर काम गर्ने, नेपाललाई भू राजनीतिक चलखेलको केन्द्र बनाउने भनेर आएको छ। त्यसमा पुँजीवाद हारेको छैन, हारेको छ भने कम्युनिस्ट जबज हारेको छ हो, जो प्रतिस्पर्धा विश्वास गरेर भने र हामीले हारेको छौँ।
तपाईँहरूलाई त अहिले यी रासपाकाले जितेको त अब विदेशीले जिते, विदेशीले जिताए, अब जेलेन्स्की जन्माउँछ, यस्तै यस्तै कथा कुथुङ्ग्री भन्दा भन्दै माटियामेट हुनुभयो नि त फेरि।
अब यो म यतातिर यो अहिले जनताले यत्रो मत दिएर
यो मात्रै भनेर पुग्छ त भनेको नि, त्यो स्वीकार्नुहुन्छ स्वीकार्नु न।
रासपा आएको छ, मैले त्यो यति त्यो जनमत दिएर सारा मान्छेले पार्टी परिवर्तन गर्ने होइन, मत परिवर्तन गरेर जिताएका छन्। म सर्वप्रथम विजयी रासपालाई हार्दिकतापूर्ण बधाई दिन चाहन्छु। यो मुलुकको संविधानको रक्षा, राष्ट्रियताको रक्षा, अखण्डताको रक्षा, समृद्धिको प्रश्न, सुशासन र भ्रष्टाचारको विरुद्ध यो सफल होस् भन्ने कामना गर्न चाहन्छु। म चिन्ताको होइन, म संसदीय भागमा, संसदीय भागमा त राजावादीले लिन सक्छन्, पुँजीवादीले लिन सक्छन्, अर्कोले म एमाले र कम्युनिस्टमा त लिने होइन,
अलिअलि भागेदार त तपाईँहरू पनि हुनुहुन्छ, किन तपाईँकै कार्यकर्ताले भोट हाले पनि छन् नि।
हालेका छन्। त्यो त मैले प्रश्न रूपमा, किन हिजो हामी 74को निर्वाचनमा 55,000 मत ल्याएका थियौँ, अहिले अब 15,000 मत कटाउन धौधौ भएको छ मेरो दोलखामा पनि हो। त्यसो भएको कारणले गर्दा यसो जिम्मेवारी त हाम्रै मान्छे त्यहाँ गएर भोट ल्याएको, त्यो जनता कसैका हुँदैनन्, कार्यकर्ता मात्रै हाम्रा हुन्। कार्यकर्ताको भोटले मात्रै पुग्दैन। अहिले 4,000 5,000 पार्टी सदस्य छन्, त्यो त्यति सदस्यले चुनाव जित्ने त होइन। त्यसो भएको कारणले गर्दा यी सबै कुराको जिम्मेवारी हामी छौँ। अब यति बेला कम्युनिस्ट पार्टी एमाले थाल्नुपर्ने काम के?
के होला
हामी माटाबाट बाहिर गयौँ। माटो भनेको हाम्रा घर छन्, जमिन छन्, पाखा छन्, गरिब छन्, पखेरा छन्, कुराकानी छन्, जनताहरू अझै पनि छन्। सहरमा बस्ने मान्छे मात्रै जनता होइनन्, सिकुलो लाउने मात्रै मान्छे जनता होइन। अझै पनि गाउँमा गरिब र दुर्दशा त्यतिकै छ। ती गाउँलेका छोराहरू खाडीमा गएर आफ्नो जीवन बिताएका छन्, रेमिट्यान्सले मुलुक पालेको छ। अब कम्युनिस्टहरूलाई एउटा अवसर आयो 5 वर्षको लागि। कम्युनिस्टले माटोमा फर्किनु पऱ्यो, जन्म ठाउँमा फर्किनु पऱ्यो, त्यो हाम्रा सडे गलेका बाँझा जग्गाहरूलाई खनेर अगाडि ल्याउनु पऱ्यो।
त्यसो हामी जनतासँग जोडिन्छ।
यही नेतृत्वले
हामीले जसले सक्छ नसक्ने त अर्कै पाटो हो। त्यहाँ हामी जनतामुखी, गाउँमुखी, माटोमुखी हुनुपर्छ। माटोमुखी हुनु भनेको मतलब राष्ट्रियता पनि त्यही माटोभित्र पर्छ, अखण्डता पनि त्यही माटोभित्र पर्छ, जनता पनि त्यहीभित्र पर्छन्। त्यो खालको कार्यनीति लिएर हामी अगाडि बढ्नुपर्छ। त्यसकारण अहिले पनि सहरिया गरिब र मजदुरको त्यतिकै ताती छ। अरू कोर सिटीभित्रको मैले हेरेको छु जनताको भयावह स्थिति कतिको छ। यो चिजलाई सम्बोधन गर्ने कम्युनिस्टले हिजो भनेका आफ्ना मित्र शक्तिहरू, वर्गीय शक्तिहरूलाई सम्बोधन गर्ने गरी जानुपर्ने पहिलो चरणको जरुरी छ। त्यसकारण कम्युनिस्टको चाहिँ खालि राज्य व्यवस्था सञ्चालन गर्ने कुरा आउट हो भन्यो। हिजो हामीले सरकारमा चाहिँ के अरे क्रान्तिपूर्व पनि सरकारमा जान्छ कम्युनिस्टहरू होइन, सरकार मार्फतै समाजवादी हुन सकिन्छ भन्ने कुरा छ। अब अहिलेको त्यो ब्रेक लागेको छ भने समाजवादीलाई जनता चाहिन्छ, जनताको विश्वास जित्नुपर्छ, जनतासँग जोडिनुपर्छ भन्ने अवसर यसले सिकाएको छ। गल्ती जसको जहाँ जहाँबाट भए पनि कहिलेकाहीँ हामी 48 सालदेखि कहिले सत्तापक्ष र कहिले प्रतिपक्षबाट आएका छौँ। अहिले हामी न सत्तापक्ष न प्रतिपक्षको अवस्थामा छौँ भने हामीले ती जनताहरूलाई हामीले नेपालको पक्षमा, राष्ट्रको पक्षमा, माटोको पक्षमा, सार्वभौमिकता पक्षमा, जनताको बौद्धिक निर्माणको पक्षमा, मार्क्सको पक्षमा अब हामीले लिएर जानुपर्छ। र यो सरकारले किन अपोजिसन दुई खालका हुन्छन्, एउटा सिस्टमेटिक अपोजिसन त्यो सदनभित्रको प्रतिपक्षले गर्छ, सदन बाहिरको प्रतिपक्ष जनताको आवाजलाई उठाएर जाने हिम्मत आँट गऱ्यो भनेदेखि यो 5 वर्ष त केही दिनमा जान्छ। र त्यहाँभित्र पनि बेग्ला बेग्लै कल्चरका मान्छेहरू समावेश भएका छन्। म किन कल्चरको मान्छे समावेश भएका छन्? त्यो तिनवटा प्रवृत्तिहरू त्यहाँभित्र अहिले राजसभाभित्र मिलेको छ। हिजो जेनजी आन्दोलनमा यी तिनवटा प्रवृत्ति बेग्ला बेग्लै थिए हो। र रविजी जेलबाट जेल फोडेर बाहिर निस्किँदै गर्दाखेरि जेनजीले रविलाई विरोध गरेका थिए, स्वीकार गरेका थिएन। बालेनजी रविको नामै लेख्न चाहनुहुन्न थियो,
लेख्नुहुन्थ्यो नेगेटिभ अर्थमा।
नेगेटिभ अर्थमा लेख्नुहुन्थ्यो। जब पुराना दल भन्नेहरूले एउटा राजनीतिक उचाइ प्राप्त गरे, त्यति बेला जुन जेनजी आन्दोलन 24को विध्वंसपछि एउटा ठाउँमा आइपुगे, दुनियाँलाई लाग्यो यी तागतलाई नमिलाइकन अब पुरानो दलले फेरि विन ओभर गर्छन् र हाम्रो स्वार्थ पुरा गर्छ। जसले मिन पारेर नेपालको पोलिटिक्सलाई हेरिरहेको छ, भूराजनीतिक ढङ्गले आफ्नो पक्षलाई पार्ने प्रयत्न गरिछ, हेरेर त्यसपछि सर्प बिच्छी भ्यागुतालाई एक ठाउँ मिलाइदिए रातारात। बालेनजी त्यहीँ, सुजन टिओबीहरू त्यहीँ, अनि त्यसपछि रविजीहरू पनि त्यहीँ। वान डे हुन कुनै सम्भव छ नेपालमा? त्यसले नछोका मान्छे अलि दिन बस्दा एक खराब रहेछ भने निस्कि कुलमानजीहरू।
अब त्यो त
त्यसले गर्दाखेरि यो बनाइदिएको, यो अस्थायी रूपमा हामीसँग जुझ्न लागि बनाइदिएको त्यो मोर्चा छ, त्यो नेपालको पोलिटिक्स नै हो। अहिलेसम्म हेरेका छौँ, दुई तिहाई बहुमत पनि धेरै दिन टिकेन 2015 सालको निर्वाचनमा। हिजो हामीले झन्डै दुई तिहाई बहुमतको ल्याएको 74 साल हामीले टिकाउन सकेनौँ। यो अस्थिरताको खेलभित्र छ, कसका स्वार्थले कहाँ पुग्छन्, भोलि पनि त्यो स्थिति नआउला भन्न सकिँदैन। त्यसो भएको कारणले गर्दा आज देशभक्त शक्तिहरू, सार्वभौमिकता पक्ष शक्तिहरू, नेपाल पक्षधर शक्तिहरू, माटो पक्षधर शक्तिहरू र स्वाभिमान र नेपालको पहिचान र अस्तित्वको पक्षहरू र कुनै पनि सामाजिक सद्भावका पक्षका शक्तिहरूले जनतासँग नाता गाँच्दै भोलि आउने जुन चाहिँ चुनौतीलाई सामना गर्न गरी अहिले नेकपा एमाले कम्युनिस्ट आन्दोलन लाग्नुपर्छ।
अरू लामो व्याख्या नगरिकन जनताले हामीलाई पत्याएन, जनताले हामी अस्वीकृत गरे, हामी असफल भयौँ भन्न चाहिँ सकिँदैन।
होइन हो, होइन व्याख्या पनि चाहिन्छ।
अरू धेरै व्याख्या त्यो
तपाईँले भनेकै कुरा हो, जनताले पत्याबाद त सरकार भन्नु
तपाईँले बालेनलाई त्यो भनिरहँदा, रविलाई त्यो भनिरहँदा एकछिन अनुमान गरौँ न, बालेन्द्र शाह एमालेमा प्रवेश गर्दै थिए भने यो जेलेन्सी हो भनेर तपाईँहरू प्रवेश गराउनुहुन्न थियो होला र कल्पना गरौँ न।
हामीले
त्यस कारण त्यतातिर चाहिँ नजाउँ, कस्ता कस्ता मान्छे प्रवेश गराएर टिकट दिनुभएको छ।
होइन, हामीले वार्तै होइन, हामीले त्यहाँ वार्तै गरेनौँ नि। यो दुनियाँमा के छ भने नि,
त्यस कारणले अन्त जाँदा चाहिँ हामीले विदेशी देखिहाल्छौँ कि हाम्रो समस्या त्यो छ नि त।
होइन होइन यो छ, तपाईँ हेर्दै जानु होला, एक वर्षसम्म हेर्नु होला तपाईँ, हामी यहीँ छौँ।
ठिक छ,
तपाईँले
रासोपालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अघि नै बताइदिइसकेँ।
बधाई त दिनुभयो, अब दुई तिहाई निकट छ उस्तै भएर संविधानै चेन्ज गर्न सक्छ।
हजुर,
अब तपाईँहरू उठ्नलाई त अब कतिौँ वर्ष लाग्ने हो, त्यो अब छँदै छैन होइन।
होइन यो यस्तो हो, यो नेपालको राजनीति
उनीहरूले राम्रो गरे भने त तपाईँले नेगेटिभ भन्नुभयो, पोजिटिभ राम्रो गरे भने त फेरि तपाईँहरू त यहीँबाटै अन्त्य हो नि त फेरि।
होइन, हामी अन्त्य भएर भन मुलुक रहे पुग्यो कि पार्टी आउँछन् जान्छन्, तर मार्क्सवाद कहिले पनि जाँदैन। त्यसो म अन्त्यसँग चाहिँ मलाई डर छैन है, कि वर्गीय समाजभित्र वर्ग सङ्घर्ष चलिरहन्छ, यो वर्ग सङ्घर्षकै परिणति हो, असहमतिकै परिणति हो। रुस र के अरे अमेरिका र इरान किन लड्दैछन्, किन अन्तर्विरोध छ त्यहाँभित्र, त्यस्ता त्यस्ता कुराहरू त्यहाँ यहाँभित्र पनि कुनै पनि शाश्वत चिज हुँदैन। यो दुन्दा दुई ढङ्गले चल्ने हो। म त अहिले जुन जित्दै गरेका छन् भोलि फेरि पनि बधाई भन्न चाहन्छु, राम्रो काम गर्छ मुलुकको लागि।
राम्रोलाई हामी समर्थन गर्छौँ।
एमाले चाहिँ के गर्छ त अब?
हामी त जनताको विचार, हामी हाम्रो माटासँग जान्छौँ, माटासँग चल्छौँ, जनता जहाँ छन् त्यहीँ पुग्छौँ। र लेनिनले भन्नु
नेतृत्व परिवर्तन गरेर जानुहुन्छ कि यही नेतृत्व लिएर फेरि जानुहुन्छ कि 5 वर्षमा फेरि केपी ओली बा भन्दै जानुहुन्छ कि भनेको के मैले?
त्यो चाहिँ यसो गर, त्यो चाहिँ हामी पार्टी सदस्यहरू सार्वभौम छौँ,
तपाईँको उपाध्यक्षले भन्नुभयो अब नेता नेतृत्व नीति सब फेर्छौँ, अब हामी लिड गर्छौँ भनेर चुनाव हार्दा हार्दै भन्नुभयो विष्णु पौडेलजीले।
ठिक छ, अनि ठिक छ, त्यो त्यसै गरी आउनुभयो भने पनि त्यसलाई पनि हामी स्वागत गर्छौँ। तर के कुरा होइन भने लगातार त्यहीभित्र बसेर आज चाहिँ म चाहिँ चोखो हुन्छु भन्ने कुरा पनि होइन। जो मान्छे छन् उसले आत्मआलोचनासहित आउनु पर्यो हो। प्राप्ति हुँदा चाहिँ जे पनि स्वीकार गरेर जाने, त्यसलाई समर्थन गर्ने, प्राप्ति नभएपछि क्रान्तिकारी हुने कुराले मान्छेले पत्याउँदैन। त्यहाँ जो आउँछ हामी नेता स्वीकार गरेकै मान्छे हौँ, केपी ओली नै हो, प्रचण्डै हो, के अरे विष्णु पौडेलले हो, ईश्वर पोखरेलले हुन्। अहिले त म त ईश्वर पोखरेलको प्यानलबाट लडेको मान्छे हुँ हो। त्यसो भएको कारणले गर्दाखेरि हामी नै हौँ। तर उहाँहरूले के अरे स्यालको जस्तो निलोमा पसेर म राजा हुँ भनेर चाहिँ आउनु हुँदैन हो।
समग्रमा यति मैले बुझेँ, टुङ्ग्याउँ न त, पदाधिकारी चाहिँ अब बस्नु हुँदैन, यिनीहरूले छोड्नुपर्छ।
यसो होइन, कम्युनिस्ट आन्दोलन एकैचोटि नेतृत्व जन्मदैन, उहाँहरू नै होला। तर कार्यकर्ताको सुन्ने, कार्यकर्ता विचार सुन्ने, बुझ्ने, जनताको आवाज बुझ्ने, जनता र नेतृत्व र पार्टीभित्रको ग्यापलाई एनालाइसिस गर्न सक्ने, अनि जनताको मनस्थितिलाई आफ्नो केन्द्रित गरेर आफूले लिएर जान सक्ने मदन भण्डारी जस्तो मान्छे चाहियो कि अब हो। त्यो हिम्मत चाहियो, त्यो लिगेसी चाहियो। अब
त्यस्तो त एमालेमा अब त्यो कल्पनाभन्दा बाहिरको कुरा भयो, एज it is जान सक्दैन भन्ने, एज it is जान सक्दैन भन्ने।
यो एजेटी त जानै सक्दैन।
तपाईँलाई अब अन्तिममा मैले
अब मैले भन्ने हो भने विद्या भण्डारीलाई सदस्यता बनाएर केन्द्रीय कमिटीले निर्णय गरेर मैले गल्ती गरेँ भनेर पार्टीमा समावेश गरेर लिएर जानुपर्छ। अब उहाँ आउनु चाहिँ आउनु थाहा छैन, मैले आफूले बोलेको अध्यक्ष भने समावेश गरेर लिएर जानुपर्छ।
विद्या भण्डारीलाई अध्यक्ष बनाएर जाने,
के के बन्ने त मैले होइन नि त, त्यो एउटा प्रक्रिया हुन्छ नि त।
ठिक छ। एकदमै अन्तिममा मेरो समय सकिया छ। तपाईँलाई बारम्बार एउटा आरोप लाग्ने गर्छ, कम्ती यहाँबाट क्लियर होस्, यो चुनावै चलिरहेको बेलामा तपाईँले आफ्नो जिल्ला दोलखामा चाहिँ आफ्नो उम्मेदवारलाई हराउनुहुन्छ भने तपाईँले सुन्नु पनि भएको छ, खेप्नु पनि भएको छ, धेरैचोटि जवाफ पनि दिनुभएको होला, यो भनेर टुङ्ग्याइदिउँ न त नि। आरोप तपाईँ सुन्नुहुन्छ कि सुन्नुभएको छैन?
मैले कोही कोही मान्छेले भुइँफुट्टाहरूले अवसरवादीहरूले भन्छन् है, ती अवसरवादीहरू त हिजो मेरो विरुद्धमा एकजुटै हुन्थे, 79मा एकजुटै भए, जसले जसलाई प्रयोग गर्यो अहिले अर्को अर्कालाई बन्चरो हान्न लाग्यो। आनन्द पोखरेल त्यहीँ छ नि, ऊ एमाले हो, कम्युनिस्ट हो, मार्क्सवादी हो। मैले भने यो धरातलमा एउटा छौन्जेल त्यो आनन्द पोखरेल पुँजीवादी होइन, खेलोफोडको ठान्दैन, निष्ठा ठान्छ, कम्युनिस्ट पार्टी निष्ठा ठान्छ। त्यसमा एउटा कम्युनिस्ट कार्यकर्ताले, कम्युनिस्ट नेताले जो स्टालिनको शब्दमा सुँगुरको खोरमा काम गर्न तयार हुन्छ, त्यो मान्छेलाई कुनै आरोपले अर्थ राख्दैन। पार्टीको विरुद्धमा र पार्टी यो मैले यसलाई वर्ग अरू कसैले भन्दैनन्, यो चुनाव पनि वर्ग सङ्घर्ष, वर्ग सङ्घर्षको लडाइँको योद्धाले वर्ग सङ्घर्षको विरुद्धमा लाग्नै सक्दैन, त्यो कल्पना पनि गर्न सक्दैन। जो जसले भन्छन् ती अवसरवादी र आफू केन्द्रित र अवसरको लागि लगाउने आरोप हुन्। यसले आनन्द पोखरेल केही फरक पर्दैन।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीले निर्वाचनको परिणामलाई लिएर नेकपा एमाले कसरी लिएको छ यस विषयमा केन्द्रीय संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता आनन्द पोखरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।